Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिंगापुरसँग 82 रनको लज्जास्पद हारसँगै नेपाल आईसीसी टी20 विश्वकपको ग्लोबल छनौटमा पुग्न असफल भएको छ। त्योसँगै नेपालको टी20 विश्वकप खेल्ने सपना पनि तुइएको छ। नेपाललाई पराजित गर्दै सिंगापुर असोजमा हुने ग्लोबल छनौटमा पुगेको हो। ग्लोबल छनौटमा 14 टोलीको प्रतिस्पर्धा हुनेछ। त्यसको शीर्ष 6 टोली 2020मा हुने टी20 विश्वकप खेल्नेछन्। सिंगापुर विरुद्ध नेपालको बलिङ र ब्याटिङ दुवै कमजोर देखियो। बलरहरूले आशातीत प्रदर्शन गर्न नसकेपछि सिंगापुरले नेपाल सामु 192 रनको विशाल लक्ष्य बनाएको थियो। उक्त लक्ष्य पछ्याउने दबावमा ब्याट्सम्यानहरूले समेत लगातार विकेट गुमाउँदा 15 ओभरमा नै नेपाल 109 रनमा अल आउट भयो। नेपालका 7 ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। ज्ञानेन्द्र मल्लले 39, दिपेन्द्र सिंह एरीले 23 बाहेक कसैले प्रदर्शन सम्झन लायक रहेन। तेस्रो ओभरको पहिलो बलमा स्टेटमा लामो सट हिर्काउने क्रममा मिडवनमा नेपालका कप्तान पारस क्याच हुन पुगे। 10 बल खेलेका उनले 1 चौका र 1 छक्का प्रहार गर्दै 12 रन जोडे। छैटौं ओभरको पहिलो 4 बलमा ज्ञानेन्द्र मल्लले अहमद महबुलाई 2 छक्का र 2 चौका प्रहार गर्दै नेपालको 50 रन पुरा गरे। तर अर्को ओभरमा ज्ञानेन्द्र बोल्ड हुन पुगे। ज्ञानेन्द्रले 21 बलमा 4 चौका र 3 छक्का हिर्काउँदै 39 रन जोडे। आठौं भएमा नेपालले अर्को भरपर्दा मानिएका शरदलाई पनि गुमायो। शरदलाई बाउन्ड्रीमा जनक प्रकाशले उत्कृष्ट क्याच समाते। 11 बल खेलेका शरदले 7 रन मात्रै जोड्न सके। शरदको स्थानमा क्रिजमा आएका रोहित कुमार पौडेल पनि धेरै बेर क्रिजमा टिक्न सकेनन्। 4 बल खेलेका रोहितले सजिलै बलर विजय कुमारलाई क्याच दिँदै कट एन्ड बोल्ड भए। रोहितले 5 रन मात्रै जोड्न सके। 10 ओभरमा नेपालले 4 विकेट गुमाएर 77 रन जोडेको थियो। तर 11औं ओभरमा नेपालले 2 विकेट गुमाएसँगै नेपाल सङ्कटमा पर्यो। विजय कुमारको दोस्रो बलमा विनोद भण्डारीलाई बाउन्ड्रीमा परामको हातबाट क्याच गराए। विनोदले 7 बलमा 9 रन मात्रै जोड्न सके। सोही ओभरको चौथो बलमा करण केसी खाता नै खोल्न नपाए पवेलियन फर्किए। लगनमा छक्का प्रहार गर्ने धुनमा करण बाउन्ड्री नजिकै चेतन सूर्यवंशीले क्याच समाते। करणका रूपमा नेपालले छैटौं विकेट गुमाउँदा नेपाललाई जितका लागि 56 बलमा 111 रन आवश्यक थियो। क्रिजमा दिपेन्द्र सिंह एरी 7 रनमा खेलिरहेका थिए भने सोमपाल कामी भर्खरै क्रिजमा आएका थिए। चौधौं ओभरमा फेरि नेपालले 2 विकेट गुमायो। दोस्रो बलमा सोमपाल दोस्रो रन लिने क्रममा रन आउट भए। दिपेन्द्र दोस्रो रनका लागि अघि नबढे पनि सोमपाल भने क्रिजमा पुग्न लागेका थिए। उनी फर्कँदासम्म स्टम्प ढलिसकेको थियो। सोमपालले 8 बलमा 11 रन जोडे। सोही ओभरको पाँचौं बलमा सन्दीप लामिछानेको ब्याटको एज लाग्दै बल विकेट किपरको हातमा गयो। सन्दीपले खाता खोल्न पाएनन्। अर्को ओभरमा दिपेन्द्र समेत आउट भएपछि नेपाल ग्लोबल छनौटमा पुग्न असफल रह्यो। दिपेन्द्रले 22 बलमा 23 रन मात्रै बनाउन सके। त्यसअघि टस जितेर ब्याटिङ रोजेको घरेलु टोली सिंगापुरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 191 रन बनाएको थियो। सिंगापुरका ब्याट्सम्यानहरूले पहिलो ओभरमै पिचको व्यवहार बुझ्दै 1 रनमा मात्रै जोडे, तर त्यसपछिका प्रत्येक ओभरमा कम्तीमा 2 बाउन्ड्री प्रहार गर्दै 9 को उपाधि रन रेट राखे। दोस्रो ओभरको दोस्रो र तेस्रो बलमा करण केसीलाई सुरेन्द्र चन्द्रमोहन लगातार 2 चौका प्रहार गरे। तेस्रो बलमा पनि ठूलो सट खेल्ने क्रममा उनी ज्ञानेन्द्र मल्लको हातबाट क्याच भए, तर त्यसले सिंगापुरको ब्याट्सम्यानहरूलाई केही फरक परेन। दोस्रो विकेटका लागि रोहन रंगराजन र टिम डेभिडले आक्रामक खेल्दै 89 रनको साझेदारी गरे, जसले सिंगापुरलाई ठूलो स्कोरतर्फ अघि बढायो। 4 ओभरमा 20 रन मात्रै बनाएको सिंगापुरलाई उनीहरूले 10 ओभरमा 96 रन 1 को बलियो स्थितिमा पुर्याए। पहिलो ओभरमा 14 रन बेहोर्दै महँगा भएका अविनाश बोहराले रोहन रंगराजनलाई 11औं ओभरको चौथो बलमा शरद भेस्वाकरको हातबाट क्याच गराउँदै उक्त साझेदारी तोडेका थिए। रंगराजनले 33 बलमा 4 चौका र 4 छक्का र 3 चौकासहित 39 रन बनाए। रंगराजन पवेलियन फर्किए पनि टिम डेभिड रोकिएनन्। 13औं ओभरको दोस्रो बलमा सन्दीप लामिछानेलाई छक्का प्रहार गर्दै डेभिडले 29 बलमा अर्धशतक पुरा गरे। 18औं ओभरको दोस्रो बलमा अविनाशले ज्ञानेन्द्र मल्लको हातबाट क्याच गराउँदै डेभिडलाई पवेलियन फर्काए। त्यस बेलासम्म उनले 77 रन जोड्दै सिंगापुरलाई ठूलो स्कोरतर्फ अघि बढाइसकेका थिए। डेभिडले 43 बलमा 8 चौका र 3 छक्कासहित 77 रन जोडे। 19औं ओभरको चौथो बलमा आउट भएका मनप्रीतले आक्रामक 42 रन जोडे। 27 बल खेलेका उनले 3 चौका र 2 छक्का प्रहार गरे। नेपालका अविनाश बोहराले 4 विकेट लिए। 4 ओभरमा उनले 35 रन खर्चे। त्यस्तै करण केसीले 3 ओभरमा 26 रन खर्चिँदै 3 विकेट लिए। बसन्त रेग्मी सर्वाधिक महँगा भए। उनले 4 ओभरमा 54 रन खर्चिए। यस्तै सन्दीप लामिछानेले समेत 3 ओभरमा 34 रन खर्चे।